Hello everyone, welcome back to my vlog. यो चाहिँ मेरो भ्लग होइन, मेरो बाबाको हो। अनि आज चाहिँ फर्स्ट टाइम मैले भ्लग बनाउँदैछु। अनि अब चाहिँ हामी चाहिँ मुस्ताङ जान लागेको छौँ। मम्मी र म चाहिँ सबभन्दा पछाडि छौँ, अरू चाहिँ अगाडि गइसक्यौँ होइन, हामीले छोडेर एक्लै छोडेर गयौँ। अनि अब चाहिँ हामी त के अरे यो ठाउँको नाम बागलुङ कालिका मन्दिर आएको छौँ।
बागलुङ।
यसो अब आइसी दर्शन गर्न आएको। अनि अब चाहिँ यसपछि चाहिँ हामी सिधै मुस्ताङ जान्छौँ। अनि तपाईँ पनि हेर्नु होला बागलुङ कालिका मन्दिर यस्तो छ। अनि मेरो आजको ड्रेस यस्तो छ होइन, मम्मीको चाहिँ यस्तो छ होइन। अनि अब चाहिँ हामी यति दर्शन गरेर
कस्तो राम्रो हेर्नु नि त बबिता है,
यहाँ चाहिँ मन्दिर रहेको छ। अनि हामी चाहिँ यति दर्शन गरेर जान्छौँ। यहाँ यस्तो स्ट्याचु मूर्ति छ।
राम्रो के भाइ।
अनि अब चाहिँ यहाँ छ हाम्रो एउटा पुन्टे पुन्टे भाइ।
यसले पनि बनाउँछ हेलो गाइज भन्छ कति बेला। हेलो गाइज, हाम्रो रुम हेर्नुहोस्, म यो गर्दैछु।
भाइ त सेम म जस्तै रहेछ नि त नि।
एम्बुलेन्स हेर्नुहोस्।
उहाँ दिदीको ब्लगमा भनिदिनु।
ल हेलो गाइस भन नि त नि, ल छिटो ल हेलो गाइस भन न,
हेलो गाइज भन्नु
लाज लागेको नि त
हेलो गाइस भन न।
पाँच बाङ्गिएको छोरो।
अहिले पछि भन्छु।
ओके। अनि ल अब चाहिँ जाम सिधै, अनि गएर चाहिँ तपाईँहरूलाई त्यतै गएर भेट्छु।
आफ्नो भिडियो आफूलाई राम्रो लाग्यो क्या हो।
ए गाइस, यहाँबाट हामीहरू हिँडेर गयो भने 10 मिनट लाग्छ, 10 मिनट।
होइन, तपाईँहरूको तिनजनाको मात्र कि
मलाई चाहिँ भोक लागेको छ, भोक लागेको छ। अनि अब चाहिँ म जान्छु होइन। अनि चाहिँ धेरै मान्छेलाई मलाई लाज लागेको छ।
अलि यहाँनिर उभिनु पर्ने, बाङ्गो बाङ्गो उभिएछ है।
अब चाहिँ यहाँ चाहिँ यस्तो रहेको छ बागलुङ कालिका मन्दिर। जाँदैछौँ अब त्यहाँ भ्लग बन्द। अनि अब एकछिनमा भेट गर्छ अनि के भन्नु एकछिनमा।
ओके। एकछिनपछि भेट, सी you later भनिदेऊ न, सकिहाल्यो नि।
अनि अब हामी उता मन्दिर पुगिसकेपछि तपाईँहरूलाई भेट्नेछौँ। त्यसको अब त्यतिन्जेलसम्म चाहिँ अहिले म भिडियो
मन्दिरको सबै कुराहरू देखाउँछौँ हामी त्यहाँ गएर, त्यहाँको सबै भिडियोहरू, त्यहाँको के के छ, त्यहाँ मन्दिर कस्तो छ, त्यहाँको सबै हामीले देखाउँछौँ होइन। अनि हामी चाहिँ way to the temple, Kalika temple, अनि त्यसपछि सी you later guys.
ल अहिलेको लागि चाहिँ म भ्लग स्टप गर्छु। मन्दिर पुगेपछि फेरि भ्लग अन गर्छु।
ल
बाई बाई गाइस, हामी चाहिँ अब पुगिसकेका छौँ मन्दिरमा।
मन्दिरमा
यहाँ यस्तो रहेको छ बागलुङ कालिका मन्दिर। घन्टी बजाइदियो है त ल। त्यहाँको अब मन्दिर आइपुगेको छौँ, तर धेरै मान्छे छ होइन, जुत्ता चप्पल खोल्न पर्छ अब यहाँ। मम्मी जुत्ता चप्पल खोल्न पर्छ।
हजुर त चप्पल त खोल्न पर्छ है मन्दिर जानु।
ए अनि बागलुङ कालिका मन्दिर पुगेर पनि घाम लागेको छ। मम्मी त यहाँ हुनुहुन्छ, सबजना यहाँ छौँ हामी। 1 2 3 4 5 6 7, 7जना छन्।
यता हो मेन, हेर्नु न यता, उता अगाडि छ कि मन्दिर मेन, उताबाट।
वरुण बाबा
फोटो।
मन्दिर, मेन मन्दिर। हाम्रो ड्याडी चाहिँ आइएकै बोल्दै हुनुहुन्छ।
यो चाहिँ मेन मन्दिर भयो यहाँको बागलुङ कालिकाको।
यहाँको चाहिँ मेन मन्दिर हो यो चाहिँ।
देखाइदेऊ न मन्दिरलाई यसो चारैतिर। यता भयो यहाँतिरको अब सानसानो उयोहरू पनि छ, मूर्तिहरू पनि।
खोइ कहाँ गएँ?
ड्याडी खोइ त फेरि।
फोटो हाल्नु नि त नि, ल भयो त्यसो भए।
ल अनि गाइस हामी चाहिँ अब जाँदैछौँ, फर्किँदैछौँ होइन। अनि चाहिँ यहाँ बिचमा हिँड्दा चाहिँ यहाँ अगाडि ठुलोबाबा ठुलोमामी हुनुहुन्छ, अनि पछाडि मम्मी बाबा हुनुहुन्छ। अब घन्टी बजाउँदै हिँड्छु म। हाम्रो यहाँ छ क्युट क्युट बाबु। हेलो भन न, हेलो भन, हेलो भन न, हेलो भन न, हेलो भन्नुहोस् न।
बेबी हेलो भन रे त, यता हेलो, त्यहाँ होइन कि भ्लग
भाग्यो भाइ, अगाडि अगाडि भाग्यो, भाग्दै भाग्यो। हेलो गाइस भन न छिटो। यस्तो ज्ञानी बाबुले पनि हेर त।
ब्याड भइसक्यो नि त धेरै यो।
अनि दर्शन गरियो तर पूजा चाहिँ गरेन। देव चाहिँ हामी दर्शन गरेर अब हामी जाँदैछौँ। अब म तपाईँहरूलाई गाडीमा नपुगुन्जेलसम्म म देखाउँछु सबै।
गाइडलाई भेट, अङ्कललाई भेट,
ल त बाबु,
जय हराउनु भयो अरे, त्यही रोजिरहेको थियो अरे बाबुले।
मस्त खपाएर मस्त।
अनि फेरि यसमा आएछ नि त
अनि
यसलाई त कति पर्नु, यसलाई 200-300 पर्यो।
त्यही हो।
कति राम्रो हो सानोको गिटार, मलाई दिन्छौ? मामाले त दिन्छु।
हामीलाई चाहिँ
यहाँ घर रसी राखौँ ल, अनि यहाँ बजाउनु मिल्छ राखेर उ गरेर।
यहाँ छ फेरि एउटा सानो मन्दिर।
यहाँ आउनु टिका लगाइन्छ,
मलाई नै माथि घन्टी बजाउँछु म। खै मामा घन्टी बजाउँछु यसो।
ऊ छैन, ऊ गरिदेऊ न।
मलाई नै यहाँ माथि लान्छु म। अनि ठिक त यहाँ माथि।
ऊ छैन, दक्षिणा छैन,
ए खै त अलिकति
ल मम तपाईँको पालि, your turn.
अलि माथि हाइटमा है।
Wow, very nice.
लाग्यो र? लाग्यो
लाग्यो छैन, लाग्यो छैन, लाग्यो लाग्यो।
लाग्यो होइन।
अब चाहिँ टिका लगाएर पनि बाँकी हो, अब जाने खै अब त्यसपछि वे टु मुस्ताङ।
ल भयो, यति भइ नै सक्यो
लाउ फुल लाउ नानी।
होइन, यति भइसक्यो। अब वहीँ गएर अब हामी यहाँबाट निस्किन्छ भनेर भन्न सकिहाल्यो।
अब चाहिँ अनि वहाँ पुगेपछि म फेरि यसो एकपल्ट देखाउँछु होइन। त्यसपछि बिच बिचमा म तपाईँहरूलाई केही क्लिप हाल्छु। अब अहिलेको लागि चाहिँ बाई बाई।
बुढो
ओके गाइज, सो हामी चाहिँ यो वे टु the Mustang, तर यो चाहिँ लास्टै डेन्जर बाटो छ होइन, अफरोड बाटो, गाडी चाहिँ गयो अनि त्यसपछि अफरोड भएर गाडीले तान्न नसकेर हामी चाहिँ हिँड्दै जाँदैछौँ।
अब
अनि लास्टै डेन्जर बाटो रहेछ यहाँको चाहिँ है। अनि खोला यति हेर्नु त यति डेन्जर खोला छ है, कति ठुलो खोला। ल अनि कस्तो लागिरहेछ त संस्कृति?
एकदमै रमाइलो लागिरहेको छ।
रमाइलो भइरहेछ?
एकदमै रिस्की टाइप पनि छ तर फन,
हो, कस्तो लागिरहेछ त सङ्गीता रोका?
के छ सङ्गीता, बुढी भन्नु
के बुढी भयो भने बुढी नै भन्नुपर्छ
थाहा पाउँछन् भनेर होला नि त।
हो नि। यहाँ थाहा पाएर त मैले दुनियाँ लुटिसकेको छु। अनि कस्तो लागिरहेछ त बुढी? ल भन,
एकदम डर लागिरहेको मलाई त।
डर लागिरह?
डराउनु पर्दैन।
हाई गरिदिउँ त, हाई गरिदियो बाबु, बाबु ओजस
Mustang is calling,
high गरिदेऊ ल, हाई गरिदेऊ, हाई गरिदेऊ नि त ल ल।
ए गर भनेपछि त गर्दै गर्छ।
Mustang is calling.
ए नजाउ त,
कस्तो रहेछ भन्नु होइन
तेरि अहिले पटक्क दिन्छु अहिले। लास्टै खतरा रहेछ क्या बाटो होइन।
Mustang is calling guys, Mustang is calling.
यो हाम्रो ड्राइभर साहब चाहिँ उहाँ हामीलाई वेट गरेर बसिरहनु भएको छ।
अनि guys, Mustang is calling, Mustang and Ghandruk is calling.
हजुर लास्टै खतरा रहेछ यो त, यस्तो डेन्जर हो। भाइरल ठाउँ।
ओइ गाडी आउँदैछ।
बाबुजी त कुनै कुनै आउनु, कुनै कुनै
त्यो मान्छे किन भाग्यो होला त्यसरी?
त्यही क्लियर गर्न बाटो हेर्नलाई हो कि। यस्तो बाटो छ तर यत्रो यत्रो गाडीहरू हिँड्दाखेरि छ है, लास्टै डेन्जर ठाउँ रहेछ। अनि आउँदाखेरि चाहिँ अलिकति होसियार भएर
हेर हाँसिरहने आउनु होला। यो गाडी जान आउने हेरेर हाँसिरह। अहिले आउँदैन थियो भने के हो?
दाजु, मलाई पनि त्यस्तै लागिरह।
यो पनि
ताने ताने यहाँबाट देख्न सक्नुहुन्छ ऊ त्यो दामी झरना, सँगसँगै यहाँको हिमालहरू सबै देख्न सक्नुहुन्छ। हामी चाहिँ गाडी यहीँ छ, अब बाटो अलिक बेकार छ, त्यही भएर हामी चाहिँ झर्दै हिँड्दै गइरहेछौँ होइन। अनि रमाइलो चाहिँ रमाइलो भइरहेछ। हामी चाहिँ अब त्यो हिमालयको एकदमै नजिक छौँ है।
ल ह्यान्डल गर म्याम।
ल हिँड हिँड,
जिन्दगानी जान्दै गाह्रो।
मुस्ताङ घुम्न जान लागेको यस्तो बिजोग छ सबै, त्यो के अरे बाटो बिग्रेर त्यसरी हिँड्दै जाँदै गर्नु परेको छ। लाइन यति छ है। बुढी गाह्रो भएको छ तिमीलाई? बुढी
एकदम गाह्रो।
गाह्रो छ है, धुलो धुवाले है। ठिक छ, एउटा मेमोरी त हो नि। यस्तो गरेर अब मुस्ताङ जाँदैछौँ। लास्टै प्याक मुस्ताङ घुम्ने त यति धेरै बढिसकेको छ है, के भन्नु। सो गाइस हामी चाहिँ मुस्ताङ जाने बाटोमा चाहिँ ठ्याक्कै यो रूप्चे झरना भन्ने ठाउँमा छौँ होइन। यहाँ अब चाहिँ बाटो चाहिँ अलिकति डेन्जर छ। हामी चाहिँ यहाँबाट के अरे हिँड्दै जान्छौँ पारिपट्टिसम्म। पारिपट्टि चाहिँ हामीले गाडीले वेट गरेर बसिरहेको छ, किनकि बाटो त्यस्तै उ छ। अब यहाँबाट जोमसोम जानको लागि चाहिँ 39 किलोमिटर छ बाँकी होइन। सो अनि अब हामी एकछिन यहाँ फोटो खिच्छौँ होइन, अनि फोटो खिचेर अनि हामी लाग्छौँ है त फेरि। ल गाइस
यो आज जति सकिन्छ।
गाइस अनि हामी चाहिँ अब
हो मेरो त
हो गर्न पर्ने त्यही हो के रे, खोइ त
मुस्ताङ जाँदैछौँ।
आज
अनि नेट बिग्रिँदैन।
भ्यू हेर्ने हो गाइस, भ्यू हेर्ने
नेटै चल्दैन र।
यहाँको भ्यू यस्तो दामी, यस्तो राम्रो छ नि।
मोबाइल छ ल अलिक टाढैबाट खिच।
ए यस्तो राम्रो छ नि सिन त, यस्तो राम्रो सिन छ होइन।
थोरै माथि गर।
अब कता र त्यो जेबाट आउने नाम जोमसोम कति किलोमिटर छ अरे?
जोमसोम।
अब होला अझै 28 किलोमिटर।
अनि त्यसपछि अब हामी त्यहाँ चाहिँ होइन बस्ने, मुस्ताङै हो।
होइन गाइस, एउटा फुच्चे किन
यत्रो गर्ने चाहिँ कसले वेट गरेर बसिरहेको छ होला? फास्ट फुड बोल्नु पर्ने छिटो फास्ट बोल्नु पर्ने,
डेली चाहिँ खाना खुवाउनु बोलिहाल्न।
होइन गाइस, यहाँको डुल्नु
हेर्नु मन लागेकाले वेट गर्नु, मन नलागेकाले नगर्नु।
त्यही
नत्र त कसले वेट गरेर बसिरहेको छ?
लेते खोला पुल अरे।
अनि अहिले चाहिँ हामी लेते खोला पुलमा आइपुग्यो। अनि अब
होइन गाइस, एउटा फुच्चे ल्यायो कि फुच्चेले के भन्छ?
यस्तो गाइस भने पुच्चे हो।
ऊ उताको सिन देखाऊ कस्तो
यस्तो गाइस,
सिन चाहिँ हेर्नै
राम्रो राम्रो, जुम गरेर टक्क देखाउने।
म चाहिँ मम्मीसँग जान्छु र म नाच्दैछु
ए
यस्तो राम्रो सिन छ।
भन्छ है। मम्मी कहाँ जान्छ?
तपाईँहरू पनि एकचोटि चाहिँ आउनुपर्छ, एकचोटि चाहिँ आउनुपर्छ होइन, एकचोटि यो ठाउँ चाहिँ घुम्न
सुत्यो क्या हो? ए सुत्यो।
एउटा गाई है,
आउनुपर्छ कि।
एउटा गाई सुतेछ,
यो ठुलो गाई,
अनि अर्को गाइड चाहिँ सुतेछन्।
खतरा गाइस। मैले भने त यो ठ्याक्कै भान्जा जस्तै भयो गाना यस्तो।
ठुलो गाई सुतेछ।
ल अब चाहिँ उता एकछिनमा भ्लग अन
यो ठुलो गाई किन बिग्रियो त बाटो?
यसलाई के रन्को परेछ कुन
गर्छु।
रोक्यो होला अनि।
सुर्ती खाना झरो जस्तो छ यो।
ल अब चाहिँ म एकछिनमा भ्लग सुरु गर्छु फेरि। अब एकछिन सुत्छु म।
भेडा भेडा चरा चरा
भेडा के गरे यो? नै भेडा होइन यो त
जे भने भिडियो बनाउनु त
च्याङ्रा उनके च्याङ्रा
च्याङ्रा हो क्या च्याङ्रा?
च्याङ
ए च्याङ्रा यिनीहरू त
के को भेडा हो?
ए दसैँमा पोखरा पनि लान्छन् बेच्न।
च्याङ्रा
एउटा भेडा हाम फाल्यो भने सबै भेडा हाम फाल्ने।
चौरी र डम्फु के भन्ने। वाउ, एउटै घरका हुने नि।
फर्मका होला का
फार्मको फार्म यिनीहरूको।
होइन?
अँ भयो।
यिनी बुढीले फोटो पठाउ भन्दा।